हजुरलाई स्वागत छ।
स्वागत, नमस्ते सर। म अहिले त्रिवेणी गाउँपालिका 4 नम्बर वडा गमाली चौर बस्छु। मेरो नाम शेरबहादुर राणा हो।
हजुर,
म अपाङ्ग कल्याण समाज नेपालको उपाध्यक्ष भएको अहिले 3 वर्ष भइसक्यो। अनि मेरो शेरबहादुर राणा, त्रिवेणी गाउँपालिका 4 नम्बर वडा हो।
हजुरको शुभ नाम सर? हजुर,
अहिले अब यो त्रिवेणीमा हामीलाई अपाङ्गहरूलाई हेर्ने दृष्टिकोण अलि।
सुरुमा यहाँको परिचयबाट नै जाउँ न। जो तपाईँ अपाङ्ग सञ्जालमा जोडिरहँदा कसले प्रेरणा दिएको थियो, अपाङ्ग सञ्जालमा जोडिनुपर्छ भनेर कसले दिएको थियो? त्रिवेणी गाउँपालिकाबाट नै जोडिनुपर्छ भन्ने आएको थियो कि तपाईँको सङ्घ संस्था जो अहिले तपाईँहरू जुन समूह हुनुहुन्छ समूहले गर्नुपर्छ भनेर लागेको थियो, कसरी लागेको थियो?
हजुर, हाम्रो यो समूह विगत 52-53 सालदेखि नै सुरु लयबद्ध थियो। हाम्रो एकजना पोषण ओली हुनुहुन्छ उपल्ना छापको, अहिले उहाँ गाउँपालिकामा वडामा उहाँ कार्यरत हुनुहुन्छ। उहाँले नै यस्तो काम गर्नुपर्छ भनेर उहाँले सल्लाह सुझाव दिनुभएको थियो। उहाँ अध्यक्ष, म उपाध्यक्ष भएको थियौँ, वडामा काम चलाइरहेको थियौँ सर।
हजुर
त्यसपछि अहिले फेरि हाम्रो त्यो सञ्जाललाई हामीले व्यवस्थित गरेर यतातिर पनि गाउँपालिकातिर पनि भएर म नोखीराम उपाध्यक्ष, म उपाध्यक्ष भएर हामीले त्रिवेणी गाउँपालिकातिर काम गरिरहेछौँ।
हजुर,
म 4 नम्बर पहिला अध्यक्ष थिएँ, अहिले 4 नम्बरको पनि उपाध्यक्ष छु, वडाको पनि।
वडाको पनि उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
वडाले हेर्ने दृष्टिकोण र त्रिवेणी गाउँपालिकाबाट हेर्ने दृष्टिकोण कसरी कस्तो पाउनु भएको छ उपाध्यक्षको नातोले?
वडामा त्रिवेणी गाउँपालिकाको गाउँपालिकाभन्दा वडाले केही जनचेतना कार्यक्रमहरू दिएको छ। तपाईँको कुर्सीहरू अनि बैशाखी यिनी सामग्रीहरू दिएको छ र केही बिउ बिजन पनि बाँडिरहेको छ, राम्रै गरेको छ। अलि हामीलाई हेर्ने दृष्टिकोण गाउँपालिकाबाटै त्यस्तो छैन।
गाउँपालिकाले कसरी लिँदा राम्रो हुन्छ? गाउँपालिकाले अन्य ठाउँमा जो किसानहरूलाई गरिने व्यवहार र अपाङ्गलाई गरिने जो महिला समूह अहिले विभिन्न समूहहरू छ, त्यो समूहभित्रमा तपाईँहरूको अपाङ्गका कुनै सदस्यहरू जोडिनु भएको छ कि छैन?
हाम्रो सदस्यहरू त अपाङ्ग उसमा जोडिनु भएको छ, तर जोडिए पनि हाम्रो एउटा समिति अब निर्भरता गठन नहुनुको कारण, अब हेर्ने दृष्टिकोण फरकको कारण, त्यही भएर अपाङ्गहरू सधैँ मिटिङमा नआउने, भनेको काममा उपस्थित नभइदिने गर्दाखेरि अगाडिको मान्छेलाई पनि धौधौ परिरहेछ। अनि गाउँपालिकाले अरू गाउँपालिकाको भन्दा हामीलाई हेर्ने दृष्टिकोण फरक छ, किनकि अरू गाउँपालिकाले जस्तै रोग लागेको छ, मृगौला पीडित छ अनि कलेजो पीडित छ, उसलाई मासिक 90,000 दिने छ भनेपछि हाम्रो गाउँपालिकाले तपाईँको 10,000 पनि दिने आनाकानी गरिरहेछ।
कुन गाउँपालिकामा छ सर 90,000?
यो रुन्टीगढी गङ्गादेव परिवर्तनमा मैले यो सूचना पाएको छु सर।
उतातिर बुझ्नु भएको छ।
हजुर,
त्रिवेणी गाउँपालिकामा गाउँ कार्यपालिकाले कसरी सेवा दिँदा उपयुक्त हुन्छ?
अब हामी अपाङ्गहरूलाई जस्तै जटिल रोग लागेको छ, त्यसलाई आफ्नो बजेट छुटिएको हुन्छ, त्यसबाट अब जुन अरू गाउँपालिकाले छुटिएको छ त्यसरी छुट्याइदिए हामीहरूलाई राहत हुन्छ सर। अनि उहाँहरूले अब हामीले कुराहरू राखिरहन्छ, मैले पनि धेरै पटक कुरा राखेँ, उहाँहरूले कुरा सुनिदिनुहुन्न।
हालसम्म कस्ता कस्ता सेवाहरू दिनुभएको छ?
अहिलेसम्म त त्यस्तो खासै सेवा दिए जस्तो लाग्दैन। अनि पहिला कता न एउटा बाख्रा पालनको लागि एकवटा बाख्रा वितरण भएको थियो महिला विकास कार्यालयबाट।
हजुर,
अहिले त्यस्तो सेवा सुविधा केही छैन हामी अपाङ्गहरूलाई।
तर पालिकाले त थुप्रै सेवा सुविधाहरू सङ्घमा राखिरहेको, त्यसबाट वञ्चित नगरेको भन्ने छ नि।
पालिकामा त त्यस्तो होला, तर हामी वास्तविक अपाङ्गहरूलाई त्यस्तो केही आएको जस्तो देखिन्न। म खुदै यो संस्थाको अपाङ्ग सङ्घको उपाध्यक्ष भएको कारणले पनि मैले कहीँ कसो त्यस्तो केही भेटाएको छैन सर।
पालिका स्तरीय अपाङ्ग सञ्जाल नै अहिले अलिकति धरातलमा परिरहेको छ, जो एक्टिभको साथमा लाग्नुपर्ने हो त्यो लागेको छैन। त्यो भएको कारणले पनि कतै त्रिवेणी गाउँपालिकाको अर्थात् सम्बन्धित निकायको ध्यान आकर्षण नभएको हो कि तपाईँहरू किन एकरूपताको साथमा जान सकिरहनु भएको छैन?
अब मैले कुरा जर्साइरहेको छु, म एउटा अपाङ्ग कल्याण समाजको उपाध्यक्षको नाताले पनि मैले अध्यक्षलाई पनि पहल गरिरहेको छु। अब हामीले कागजपत्र लेखेर जान्छौँ अनि कागजपत्र लेखेर हाम्रो सुनाइ हुँदैन भनेर अध्यक्षले पनि भन्नुहुन्छ। अनि मैले पनि त्यही कुरा जर्साइरहेको छु। अब कुरा हाम्रो अगाडि बढिरहन्छ तर हाम्रो मिटिङ हुन सक्दैन। यो कमजोरी अलिकता हाम्रो अध्यक्षको पनि छ, त्यही भएर अलि उहाँले पनि अलिकता जागरुक गराउनु पर्यो र हामी एकजुट भएपछि केही हुन्छ कि भन्ने पूर्ण आशा लिएको छु। अनि गाउँपालिकाले हेर्ने दृष्टिकोण धेरै फरक भएको छ। उहाँहरूलाई जनचेतना पनि एकपटक मैले आएर
मलाई एउटा यहाँले बताइदिनुहोस् न, कुन कुन हिसाबमा गाउँपालिकाले हेर्ने दृष्टिकोण फरक भएको छ?
अपाङ्गलाई हेर्ने दृष्टिकोण कस्तो छ भने जस्तै एउटा हातै छैन, एउटा खुट्टै छैन, उहाँहरूलाई एउटा भत्ताको परिबन्ध छैन। एउटा अब भत्ता नहोला, अपाङ्ग एउटा हात नभएकोलाई भत्ता नहोला, उसलाई केही रोजगार जो काम गर्न सक्छ वो दिनुपर्छ। जस्तै आँखा देख्दैन उसलाई केही न केही सहारा दिनुपर्छ। अनि हाम्रो अब गाउँपालिकाले गर्ने दृष्टिकोण हात खुट्टा नभएको मान्छेलाई भत्ता हुँदैन भनेको यो मैले बुझ्न सकेको होइन कि गाउँपालिकाले बुझ्न सकेको होइन। यसको लागि पनि म धेरै चिन्तित छु सर।
तपाईँहरूले यस विषयमा ध्यान केन्द्रित गर्नु भएन, ध्यान आकर्षण गर्नु भएन गाउँपालिकालाई, हामीले यो यो सुविधाहरू पाउनुपर्छ, हामीले किन पाएनौँ भनेर तपाईँहरूले आवाज त तपाईँहरूले उठाउने होला नि।
गाउँपालिकातिर आएर एउटा समन्वय समिति भन्ने बैठक बसिरहेको थियो गाउँपालिकाभित्र। म त्यतिखेर त्यहाँ छिरेको थिएँ। उपाध्यक्षलाई मैले जानकारी गराएको थिएँ, हामी अपाङ्गहरूले सेवा सुविधा अनि पाउने भत्ताहरू किन कटौती भइरहेछ। मैले योभन्दा पहिला गाविस भवन हुँदाखेरि अपाङ्ग एउटा हात नभएको मान्छेले पनि भत्ता पाइरहेको थिए, अरूले पनि गबरकोले पनि पाइरहेको थिए। यो किन भयो, कसरी भयो सर? अनि अरू गाउँपालिकामा भत्ता छ भन्दाखेरि जहाँ दिन्छ अनि ती गर्नुहोस्, यहाँ छैन भत्ता भनेर मलाई जवाब दिनुभयो सरले।
कसले दिनुभएको थियो?
उपाध्यक्षले दिनुभयो।
उपाध्यक्षले अन्य ठाउँमा दिन्छ भने त्यहाँ जानुहोस्, होइन भने यहाँ हामीले दिँदैनौँ भन्ने कुरा थियो।
हजुर, दिँदैन भन्नुभयो। अनि कागजहरू यो बुदामा छैन, हेर्नुहोस्, यो बुदा हेर्नुहोस्, तपाईँलाई भत्ता मिल्दैन, तपाईँहरूलाई हात नभएकोलाई भत्ता मिल्दैन भनेर कागज।
सम्भवतः रातो किताब देखाउनु भएको थियो होला,
हजुर, रातो किताब देखाउनु भएको थियो।
पालिकाको रातो किताब देखाउनु भयो।
हजुर,
त्यो किताबमा अहिले जे भए पनि भयो, आगामी वर्षहरूमा हाम्रो माग पनि सुनाइ हुनुपर्छ भनेर भन्नु भएन?
हाम्रो माग सुनाइ हुनुपर्छ। यो मागलाई अब तपाईँहरूले यस्तो पन्छ्याउन नखोज्नुहोस् भनेर म भन्दै म अफिसबाट निस्केँ सर।
हालसम्म उहाँहरूको ध्यान केन्द्रित भएको छैन।
छैन, छैन, केही छैन।
यो बाहेक अन्य मागहरू के के छ हजुरको?
हामीहरूको माग अब एउटा के छ भनेपछि हामीलाई अपाङ्गहरूलाई जिउने आधार कसरी हुन्छ सरकारले पूर्ति गर्नु पर्यो। एउटा अपाङ्ग मर्ती गर्नु पर्यो। अपाङ्गलाई जस्तै झाडा पिसाबहरू जाँदाखेरि अभियसहरू तिनीहरू बनेको छैन, अपाङ्ग मर्ती बनेको छैन, अपाङ्गका हकहितहरू पछाडि परिरहेका छन्। वास्तविक अपाङ्गको उहाँहरूले बुझ्नु भएको छैन। यसको लागि हामी सरकारसँग पनि ध्यान आकर्षक गर्न चाहन्छौँ। हामी देशमा छरिएर रहिरहेका सबै अपाङ्गहरूलाई सेवा सुविधा जस्तै सपाङ्ग सरी जिउने उहाँहरूले हामीलाई आधार दिनपर्छ। हाम्रा मागहरू
तपाईँहरूले जो माग मागिरहनु भएको छ त्यो तपाईँको समूहबाट नै केन्द्रित भएर माग्नुभयो, त्यसपछि यहाँ पालिकामा हालसम्म कुनै सुनवाई भएन।
सुनाइ भएन सर।
हजुरको परिचय पत्र कुन वर्गको छ?
मेरो ग वर्ग हो सर।
ग वर्गको।
हजुर,
हजुरलाई पनि केही छैन होला?
केही छैन सर।
तपाईँको परिवारमा तपाईँ मात्र कि अरू पनि हुनुहुन्छ?
म मेरो परिवारमा मेरो विवाह दुईटा भएको छ। अनि पहिलो विवाह मेरो त्यस्तै अब घरासी दुईजनाको झगडा परेर छुटपर्त भयो, अनि मैले छोडिसकेँ।
ठिकै छ, त्यतातिर नजाऊ।
उता दुई भाइना बच्चा छ, अनि पछाडिको एउटा छोरी छ, एउटा झट्केल छोरी छ। हाम्रो परिवारमा अहिले एउटी छोरीको बिहा भइसक्यो, अनि अहिले तपाईँको हाम्रो 6 जनाको परिवार छ।
6 जनाको परिवार हुनुहुन्छ। पालिका स्तरीयमा कतिजना सदस्यहरू हुनुहुन्छ?
हामी समितिमा 11 जना छौँ सर।
सबै
अनि उता गाउँपालिकातिर पालिका स्तरीय पनि 11 जना, अनि वडा स्तरीय पनि 11 जनाको हो समिति।
बैठक कति महिनाको अवधिमा बस्नुहुन्छ?
महिनामा एक पटक बस्ने हो। समिति पुरा नबस्दा रे अब त्यस्तै छ, खासै बैठक पनि बस्दैन।
खास तपाईँको समस्या के छ भनिदिनु न।
मेरो समस्या मेरो कलेजोको समस्या छ एउटा, कलेजो मेरो ड्यामेज छ, आधा छैन। अनि मेरो आड्दामा घाउ छ, एउटा रिभरको समस्या छ। मैले योभन्दा पहिला वडा पालिकाले एउटा सिफारिस गराइदिएको थियो। त्यो सिफारिसको आधारमा धेरै जग्गा सहयोग उठाएँ, नेपालगञ्ज गएँ। नेपालगञ्ज गएर पनि मेरो उपचार भइसक्यो, सफल भएन। म अब काठमाडौँ जाँदैछु यही चैतको लास्ट थियो।
चैतको लास्टतिर जाँदै हुनुहुन्छ, त्यस अनुरूपमा पालिकातिर केही ध्यान केन्द्रित गर्नु भएन?
पालिकातिर मैले कागजपत्र पेस गरेँ, 10,000 पाउँछ भन्नुभयो, त्यहाँ पनि दिनु भएन। जतिले यो भिडियो सुन्नुहुन्छ उहाँहरूले मलाई अब एउटा अपाङ्ग मान्छे हातै छैन, न पालिकाले हेर्छ न कसैले हेर्छ, देश विदेशमा जो हुनुहुन्छ उहाँहरूले यो मेरो भिडियो हेर्नुहुन्छ भनेपछि उहाँले केही सहयोग गरेपछि जति हुन्छ आफ्नो इच्छा अनुसार सहयोग गरेपछि राम्रो हुने थियो, खुसी हुने थियो भन्न चाहन्छु। अनि
10,000 दिने भनेको पालिकाले दिएको छैन।
दिएको छैन।
कोसँग बुझ्नु भएको थियो?
यो मैले हिरा म्याडमसँग बुझेको हुँ। हाम्रो त्यो संस्थाकै मान्छे हुनुहुन्छ, त्यहाँ एउटा अपाङ्ग सङ्घमा हेर्ने मान्छे हुनुहुन्छ उहाँ। अनि उहाँले अब मिल्छ मिल्छ भन्नुभयो, दिएन भएन।
मिल्छ भन्नुभएको छैन? मिल्छ त भन्नुभएको छ, तर हालसम्म कुनै मिलेको छैन।
मिलेको छ, कागजपत्र पेस भइसकेको छ, वडामा पनि भयो, वडामा पनि आएन, कतैबाट आएन।
कागजपत्रहरू दिनुभएको छैन? हजुर, कहीँबाट आएको छैन।
हजुर
विशेष गरी गाउँपालिकाले नै हो दिने त, वडाले त दिँदैन, तर गाउँपालिकाले त चाहेको भए दिन सक्थ्यो नि त।
हजुर हजुर।
कहिले दिनुभएको थियो तपाईँले निवेदन?
यो निवेदन तपाईँको अहिले 8-9 महिना पहिला हो। अनि अब मलाई एउटा सहयोग उठाउने कार्ड दिनुहोस् भनेर पनि दिनु भएन। अनि
सहयोगको लागि जो रसिद उठाउनुपर्छ त्यो रसिद नै दिनु भएन।
त्यहाँले केही पनि दिनु भएन। गाउँपालिका वडा पालिका अध्यक्ष हुनुहुन्छ, उहाँले एउटा सहयोग उठाउने कार्ड दिनुभएको छ। अब त्यसको अवधि यो चैतको महिना सिद्धिन्छ, अब ऋण गरेपछि फेरि उठाउन मिल्यो, अनि ऋण नमिले
हजुर, पारिवारिक ब्याकग्राउन्ड कस्तो छ हजुरको?
हजुर।
पारिवारिक ब्याकग्राउन्ड कस्तो छ?
पारिवारिक अवस्था त अब नाजुक छ हाम्रो।
नाजुक नै छ। अहिले श्रीमान श्रीमती र छोरी हुनुहुन्छ।
श्रीमान श्रीमती, छोरी अनि छोरा। छोरा अब गरिबीको कारणले, दुःख पीडाको कारणले इन्डियातिर छ।
ए, कति वर्षको हुनुहुन्छ?
मेरो 18 वर्षको छोरा छ।
ए, 18 वर्षको छोरो अहिले परदेश जानुभएको छ, कमाइरहनु भएको छ।
हजुर हजुर।
त अब यो पालिकासँग आज यसरी संवाद गरिरहँदा यहाँहरूले खास चाहिँ कसरी जाँदा राम्रो हुन्छ, पालिकाले हजुरहरूलाई हेर्ने दृष्टिकोण कसरी लिँदा राम्रो हुन्छ?
हामीलाई अब पालिकाले हेर्ने दृष्टिकोण अहिलेसम्म हेर्नु भएको छैन। उहाँहरूले जतिले पनि मेरो भिडियो सुन्नुहुन्छ यहाँ पालिकाको, हाम्रो त्रिवेणी गाउँपालिकाको, उहाँहरूले अपाङ्गलाई पनि केही गरौँ, हामी उहाँ अपाङ्गहरू पनि एउटा सपाङ्ग शरीर हुनुहुन्छ भनेर कोही आर्थिक सहयोग गरेर हुन्छ कि भौतिक सहयोग गरेर हुन्छ कि कसरी सहयोग गरेर हुन्छ, उहाँहरूले त्यो गरिदिएपछि हामीलाई राम्रो हुन्छ।
र अपाङ्गहरूको हक र हितका लागि तपाईँहरू नै आफै नै मौनतामा बसेको जस्तो देखिन्छ नि।
अब आफै महन्त बस्नको कारण त अब पालिकाले पनि साथ नदिने, अपाङ्गहरूले पनि हामीलाई त्यसमा लागेर के मिल्छ अनि कस्तो हुन्छ भनेर अपाङ्गहरूले नै हामीलाई साथ पनि नदिने जस्तो छ।
जो अपाङ्गता हुनुहुन्छ व्यक्तिहरू उहाँहरूले नै साथ दिइरहनु भएको छैन।
हजुर, उहाँहरूले साथ पनि दिनुभएको छैन।
खास नदिनुको कारण के रहेछ सर?
यो नदिनुको कारण उहाँहरूको एउटा कमजोरी भनेको उहाँले सरकारहरूले गाउँपालिकाहरूले एउटा भत्ताको व्यवस्था नगरिदिनु, एउटा अपाङ्ग मैत्री नगराइदिनु र अपाङ्गहरूका केही कुराहरू नसुनिदिनुको कारण यहाँसम्म भयो।
जसरी यहाँ जसरी तपाईँ यो त्रिवेणी गाउँपालिकाको उपाध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष भइरहँदा त्रिवेणी गाउँपालिकाभरि रहने स्वास्थ्यको विषयमा, शिक्षाको सवालहरूमा, अपाङ्गलाई हेर्ने दृष्टिकोणहरूमा केही बुझ्नु भएको छ?
हजुर, मैले अहिलेसम्म केही बुझेको छैन सर। अब अपाङ्गलाई हेर्ने दृष्टिकोण अलि फरकै मान्छु मैले, किन भनेपछि
विद्यालय स्तरहरूमा कहिलेकाहीँ केही बुझ्नु भएको छ कि छैन उनीहरूलाई गरिने व्यवहारहरूमा?
अब उनीहरूलाई गरिने व्यवहार अब तपाईँको एउटा अपाङ्ग हो, अपाङ्ग भयो, उसले कस्तो कोहीले केही वैकुण्ठ पहिला जिजु बाजेले अनि गरेको दोष थियो, त्यही भएर अपाङ्ग भयो भन्ने पनि सुनिएको छ। कतै त अपाङ्ग यस्तो हलान्ते फल्यान्ते पनि गाली गलौज गरे पनि सुनिन्छ। कोही मान्छेहरूले त मलाई यस्तो गर्छन् उस्तो गर्छन् भनेर अपाङ्गहरूले कुराहरू सुनाउँछन्। तर हामी अपाङ्गलाई गर्ने दृष्टिकोण फरक नै छ जनताहरूमा पनि, अनि यो त गाउँपालिकातिर पनि सरकारहरूमा पनि तपाईँको
सर्वपक्षबाट नै गलत छ भन्न खोज्नुभयो।
गलत छ। तपाईँको एउटा यो कार्ड बनाइन्छ, बसमा हामी यात्रा गरिरहेको हुन्छौँ, यात्रा गरिरहेपछि के हुन्छ भने चाहिँ उसले हामीलाई हाफ पर्सेन्ट छुट हुन्छ भनेर हामीले कुरा राख्दाखेरि अपाङ्गहरूले मलाई तेलमा छुट हुँदैन भनेर ड्राइभरहरूले भनिरहेको हुन्छ।
त्यो त सम्बन्धित निकायले ध्यान दिने पर्ने हो नि त। सम्बन्धित निकायले भनेपछि ड्राइभरहरूले पनि गर्ने हो, गाडीवालेले।
उसले तपाईँको अपाङ्गहरूलाई त्यहाँनिर पनि टर्चर भइरहेको हुन्छ। किनभने चाहिँ मासी त्यो एउटा सामान्य हिसाबले ऊ अपाङ्ग छ अनि मेरो हाफ भाडा लाग्छ अनि मलाई बुझाइदिनुहोस् भनिदिनुहोस् भनेपछि केही कुरा सुन्नुपर्ने हो। उसले तेलमा भाडा लाग्दैन अनि तेलमा मैले पैसा तिर्नुपर्छ, तपाईँहरूलाई छुट कसरी हुन्छ, हाफ पर्सेन्ट कसरी हुन्छ भनेर यो सामान्य निकायले नबुझिदिनुको कारणले, नसम्झाइदिनुको कारणले हामीले यहाँसम्म दुःख पाइरहेको छ।
सम्बन्धित निकायले ध्यान केन्द्रित गर्यो भने यो सम्भव छ।
सम्भव छ सम्बन्धित निकायले अनि ध्यान केन्द्रित गर्ने केही सम्भव छ।
तपाईँ आफै नै पटक पटक उपचारमा गइरहनुहुन्छ र उपचारमा गइरहँदा स्वास्थ्य संस्थाहरूमा पाउने दृष्टिकोण कस्तो पाउनुभयो?
अब गइरहँदाखेरि कहीँ कसो अब 100मा 10% कोहीले त अपाङ्ग छ ठिक छ अनि भनेर सबैले अपाङ्गलाई हेर्ने दृष्टिकोण एउटै हुन्छ भन्न त सकिन्न सर। अनि कोहीले त केही हल्का फुल्का गरेको हुन्छ अपाङ्गलाई पनि, कोहीले गर्दैन,
अपाङ्गको समस्या बुझ्दैन।
बुझ्दैन।
अब तपाईँहरू जो अपाङ्ग सञ्जालले कसरी जाने, कुन ढङ्गबाट जाने निर्णय गरेको छ?
मैले अपाङ्गहरूलाई के भन्न चाहन्छु भने हामी सबै अपाङ्गहरू एकजुट हौँ र एकजुट भएर काँधमा काँध, हातमा हात, साथमा साथ मिलाएपछि हामी अपाङ्गहरू एकजुट भए केही न केही सरकारले हेर्ला, गाउँपालिकाले हेर्ला, हामीले दबाब दियौँ, हामी सब एकजुट हौँ अनि हाम्रो मन मिलेपछि हामी अपाङ्गै मिल्दैनौँ भनेर मैले कुरा राखिरहन्छु। अध्यक्षसँग पनि कुरा गरेँ। हामी यो महिना पहिले हाम्रो एउटा सल्लाहकारहरूसँग पनि कुरा राख्छु। तर हाम्रो अपाङ्ग अलि पछि पर्नुको कारण हाम्रै कारणले हो कि भन्ने पनि लागिरहेको छ।
भनेपछि तपाईँहरूको एक्टिभ नभएको कारणले, सक्रियता नभएको कारणले तपाईँहरू पछाडि परिरहनु भएको छ।
हजुर हजुर
यसलाई उजागर गर्ने त अध्यक्ष उपाध्यक्षको भूमिका रहला नि त,
हजुर। त्यो अब मैले भन्ने अध्यक्षलाई अनि अरू साथीहरूले भने उपाध्यक्षलाई होइन, त्यो भन्नाले अब सबैलाई एकजुट हौँ, बसौँ, कसरी हुन्छ के हुन्छ अब हाम्रो भन्ने भनाइ भइरहन्छ। एक त हाम्रो दृष्टिकोण कस्तो छ भने चाहिँ हाम्रो अपाङ्गहरू जस्तै भत्ता मिल्ने छ, पैसा दिन लाग्छ भन्दाखेरि अपाङ्गहरू सबै जम्मा भइदिने, अनि हाम्रो सामान्य मिटिङ छ भन्दाखेरि अपाङ्गहरू नआइदिने समस्या यसरी पनि खट्किरहेछ। र त्यही कारणले अपाङ्गलाई हेर्ने दृष्टिकोण गाउँपालिकाले त्यसरी पनि अलिकता ऊ भइरहेछ। हाम्रो एक्टिभ हुनु पर्यो, सबैलाई एक्टिभ गराउनु पर्यो भनेर हामी अध्यक्ष उपाध्यक्ष लागिरहेछौँ। तर अध्यक्ष सबभन्दा मेन अध्यक्ष हो, त्यसपछि उपाध्यक्ष हो। हामीले यो कुरा गरिरहेछौँ सर, बार।
गरिरहनु भएको छ।
हजुर
जो यहाँहरूको बैठक चल्छ, बैठकमा यहाँहरूले यिनी कुराहरू उठान गर्नुहुन्छ,
हजुर हजुर। यो कुरा हामीले किन हामी पछाडि परेका छौँ, किन हामीले हात खुट्टा गुमाएका छौँ, गुमाएकोले किन सेवा सुविधा पाएका छैनौँ, हामी एकजुट किन हुन सक्दैनौँ भनेर हामीले बार बार कुरा त उठाउँछौँ, तर कुराको सुनाइ हुँदैन।
सम्बन्धित निकायले सुनाइ गरिदिनु पर्ने भन्ने हो।
हजुर, हाम्रो जिज्ञासा त्यो।
अन्तमा त्रिवेणी गाउँपालिकाले हेर्ने दृष्टिकोण र अहिले आम जो अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ वा अपाङ्गको परिवारहरू हुनुहुन्छ, उहाँहरूले स्वदेश वा विदेशबाट हेरिरहनु भएको छ, तपाईँ र म यसरी संवाद गरिरहँदा के भन्नुहुन्छ उहाँहरू सबैलाई?
उहाँहरूलाई सबैलाई के भन्छ भने हामी अपाङ्गलाई हेर्ने दृष्टिकोण फरक भइदियोस्, सपाङ्ग शरीर जीवन भइदियोस्। हामीहरूको देश विदेशमा रहनुहुनेछ, जस्तै यो त्रिवेणी गाउँपालिकामा रहनुहुने अनि हाम्रो सरकारहरू हाम्रो देश विदेशमा अनि विदेशीहरू हुनुहुन्छ, उहाँहरूले हेर्ने दृष्टिकोण एकदम सपाङ्ग शरीर भइदियोस्।
र आर्थिक सहयोग गर्न सक्नुहुन्छ भने उहाँहरूले पनि गरून् र हामीलाई सधैँभरि सपाङ्ग सरी तुल्याइदिन्, अपहेलना घृणा कहिल्यै नगरून्, सपाङ्ग सरी हाम्रो जीवन जिउन दिउन् भन्ने पुनः आशा राख्दछु।
Thank you so much.